साथीहरू, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। अहिले हामी भक्तपुर नगरपालिका राधे राधेबाट गणेशमान स्मृतितर्फ जाँदैछौँ। साथीहरू, अहिले हामी सल्लाहकारी पुगेका छौँ। हामी सल्लाहकारीबाट दाहिनेतर्फ लाग्नेछौँ। साथीहरू, अहिले हामी यो शान्तिनगरको बाटो लाग्दैछौँ। शान्तिनगर भन्नाले पहिला कटुन्जेलको बाटो हो यो, खास कटुन्जेलको यो बाटोबाट हामी साथीहरू हामी भित्रको बाटो भएर गणेशमान स्मृति जाँदैछौँ। यो भित्रभित्रको बाटो हो साथीहरू। उताबाट जुन भक्तपुरको मेन बाटोबाट गए पनि हुन्छ हुन त, तर हामी चाहिँ सर्टकट बाटो रोजेको साथीहरू। साथीहरू, हामी जाँदा जाँदै दोबाटो आइपुग्यो र हामी बायाँपट्टिको बाटो जाँदैछौँ साथीहरू।
त्यो धर्म पर्यो तिमीले मलाई त्यो धर्म
साथीहरू, अलिकति बाटो यता अफरोड रहेछ, बिग्रेको रहेछ क्या, यता ठाउँ ठाउँमा बनाइरहेको रहेछ, ढलको के के को बनाइरहेको रहेछ, त्यसैले अलिकति बाटो चाहिँ बिग्रेको छ क्या साथीहरू। साथीहरू, अब दोबाटो आयो, बायाँपट्टि गयो भने सूर्य विनायक पुग्छ साथीहरू। अब यो हामी दायाँतर्फ लाग्नेछौँ साथीहरू। आउन त आइपुग्यो साथीहरू। अब पहिला हामी यहाँ बाइक पार्किङ गरौँ। यहाँ सबैको बाइक पार्किङ गरिरहेछ, हाम्रो पनि यसो कतै यसो पार्किङ गरौँ। साथीहरू, बाइकबाट ओर्लन पाएको छैन, मेरो मन यो भ्यूतिर गयो साथीहरू। एकदमै मन लोभ्याउने भ्यू रहेछ साथीहरू। सबैभन्दा पहिला म उहीँ गएर भिडियो एउटा खिच्न नै दौडिहालेँ साथी। मेन गणेशमान स्मृतिको मेन गेट यही हो साथीहरू। यहाँबाट सिधा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। भर्याङ कति लामो भर्याङ छ साथीहरू।
गणेशमान सिंह
हेर्दाखेरि पनि, बाहिरबाट हेर्दाखेरि पनि एकदम मन लोभ्याउने खालको स्मृति छ क्या साथीहरू।
स्थापना।
साथीहरू, गणेशमान सिंह 54 सालमा निधन भएको थियो अनि उहाँ निधन भइसकेपछि बनेको स्मृति हो यो। साथीहरू, रामेश्वर ढुङ्गेल त्यो उहाँको यहाँको अध्यक्ष थियो, उहाँको पहलमा बनेको हो यो। यति राम्रो ठाउँ छ साथीहरू। कहिलेकाहीँ काठमाडौँमा हुलकुल प्रदूषण धुवाँ धारीमा बसिरहेका मान्छेहरू यता आउँदाखेरि एकदम मन आनन्द हर्षित हुँदो रहेछ साथीहरू। साथीहरू, यो स्मृतिको क्षेत्रफल 154 रोपनीमा बनेको हो क्या साथीहरू। एकदमै ठुलो छ। माथि चाहिँ अलिकति उ मात्रै हो, तर पुरा चारैतिरको क्षेत्रफल चाहिँ 154 रोपनीको हो क्या साथीहरू।
साथीहरू, एकचोटि हामी सबै घुम्न आउनु पर्ने ठाउँ नै हो क्या यो। काठमाडौँको हुल प्रदूषण धुवाँ धुलोबाट यहाँ मन आनन्द आउने ठाउँ हो क्या यहाँ आएपछि साथीहरू, एकछिनको लागि मन बिसाउने ठाउँ। साथीहरू, यो स्मृतिको पुरा काम सकेको रहेनछ अनि यहाँ बजेटको कमी भएको कारणले यहाँको स्टाफहरूले पनि तलब थाप्न पाएको छैन। साथीहरू, भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई मेरो भित्र मनदेखि धन्यवाद, thank you छ। अब मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
बहिनी, त्यहाँ माथि के छ?
कोही नयाँ जुडेको छ भने उहाँले पक्का सब्सक्राइब गरिदिनु होला।
ए, त्यो ट्याङ्क, ए, त्यही एउटा मात्रै हो।
धन्यवाद सबैलाई। अर्को नेक्स्ट भिडियोमा मेरो welcome छ।